नमस्कार, सारांश बुक्स युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। हामीहरू पुस्तक पढ्छौँ र उक्त पुस्तकको सारगर्भित सारांश तपाईहरूलाई सुनाउँछौँ। आज हामीले लिएर आएको पुस्तक छ सर्पदंश, जुन पुस्तकका लेखक हुनुहुन्छ तारिणी प्रसाद कोइराला। तारिणी प्रसाद कोइराला पत्रकार, साहित्यकार तथा राजनीतिक योद्धा हुनुहुन्छ, जसको जन्म विक्रम सम्वत 1979 र मृत्यु 2031 सालमा भएको थियो। उहाँले 2003 को विराटनगर मजदुर आन्दोलनको नेतृत्व र 2007 को सशस्त्र आन्दोलनमा विराटनगर क्षेत्रको कमान्डिङ सम्हाल्नु भएको थियो। करिब एक दशक जेल नेल र निर्वासनमा बिताउनुभएका कोइराला नेपाल रेडियोका जन्मदाता पनि हुनुहुन्छ। सशक्त बाल मनोवैज्ञानिक उपन्यास सर्पदंशबाट आफ्नो साहित्यिक परिचय दिनुभएको उहाँका अन्य कृतिहरू पनि छन्, जस्तै अग्निवाटिका, फालिएको सामान, रातो स्वेटर, नैनी महाकाव्य तथा चित्रलेखा र विद्यार्थीका लागि महात्मा गान्धी जस्तो अनुवादित कृतिहरू पनि प्रकाशित छन्। अब हामी सुनाउँदैछौँ सर्पदंश पुस्तकको सारांश। मधेसको एउटा मध्यमवर्गीय घरमा 7 वर्षीय कम्बु र उसकी 6 वर्षीय बहिनी निम्बीको बाल्यकाल बितिरहेको छ। तर कम्बु अन्य बालकहरूभन्दा निकै भिन्न र संवेदनशील छ। उसको संसार खेलौना र साथीहरूमा होइन, बरु स्पर्श, गन्ध र ध्वनिहरूमा एउटा गहिरो र रहस्यमय अनुभूतिमा केन्द्रित छ। उसलाई आफ्नी बहिनी निम्मीको कपाल सुँघ्दा एक प्रकारको अलौकिक आनन्द मिल्छ, जुन उसका लागि कुनै पनि वस्तुभन्दा बहुमूल्य छ। बाहिरी संसारले उसलाई एउटा सामान्य बालकको रूपमा हेर्छ, तर कम्मुको भित्री मनमा अतृप्त इच्छाहरू र सृष्टिका गुप्त कुराहरूप्रति एउटा अबोध कौतूहल खेलिरहेको छ। उपन्यासको कथा अघि बढ्दै जाँदा कम्मुको यो जिज्ञासा अलि वर्जित मानिने कुराहरूतिर मोडिन्छ। उसलाई आफ्नी दिदी सरिता र बहिनी निम्मीले पिसाब फेर्दा निस्कने छिर्र खालको आवाजले मन्त्रमुग्ध बनाउँछ। उसले त्यो आवाजलाई एउटा सुन्दर सङ्गीतको रूपमा लिन्छ र त्यसबाट बग्ने सेतो फिजलाई एउटा चमत्कार जस्तै गरी निहाल्छ। एकपटक त उसले निम्मीलाई आफूले बनाएको एउटा सानो खाल्डोमा पिसाब फेर्न लगाउँछ र त्यसको ध्वनिलाई घन्टौँसम्म ध्यान दिएर सुन्छ। तर कम्बुको त्यो अबोध जिज्ञासालाई उसको परिवार र समाजले बुझ्न सक्दैन। उसको दाजु विनोद र आमा बुबाले उसलाई अश्लील वा पागल सम्झेर पटक पटक कुट्ने र अपमान गर्ने गर्छन्। यसले गर्दा कम्मु बिस्तारै मानिसहरूबाट टाढिँदै जान्छ र घरको पछाडि रहेको कागतीको बगैँचामा एउटा सानो प्वाल फेला पारेर त्यसलाई आफ्नो पातल लोकको प्रवेशद्वार मान्न थाल्छ। उसको कल्पनामा त्यो अँध्यारो प्वालभित्र एउटा यस्तो संसार छ जहाँ सुनका फूलहरू फुल्छन् र अप्सराहरूले मिठो सङ्गीत बजाउँछन्। कम्बुको यो मनोवैज्ञानिक जटिलता त्यतिबेला झन स्पष्ट हुन्छ जब उसले गोठमा खसी काटेको दृश्य देख्छ। अन्य बालबालिका रगत र मासु देखेर डराउँदा कम्बु भने खसीको तातो रगत र त्यसका नरम भित्री अङ्गहरू आन्द्रा भुँडीप्रति आकर्षित हुन्छ। उसले लुकेर खसीको तातो भुँडीभित्र हात हाल्छ र त्यसको चिप्लो अनि न्यानो स्पर्शमा एक प्रकारको मातृगर्भ जस्तो सुरक्षा र आनन्द महसुस गर्छ। उसले आफ्नी दिदी सरिताको शरीरको न्यानोपनमा पनि त्यस्तै सुरक्षा खोज्न खोज्छ। उसका यी सबै व्यवहारहरूलाई समाजले यौन विकृतिको रूपमा हेरे पनि वास्तवमा ती उसको नितान्त एक्लोपन र कसैले नबुझिएको बाल मनोविज्ञानका अभिव्यक्ति हुन्। कथाको अन्त्यतिर कम्बुको यो काल्पनिक संसार र वास्तविकता बीचको दूरी मेटिन्छ। एक दिन ऊ निकै उत्साहित भएर आफ्नो पातल लोकको त्यो प्वालमा पुग्छ। उसलाई विश्वास छ कि आज उसले त्यहाँभित्रकी अप्सरालाई भेट्नेछ। ऊ आफ्नो हात निकै गहिराईसम्म त्यो प्वालभित्र पसाउँछ जहाँ एउटा विषालु गोवन सर्प सुतिरहेको हुन्छ। सर्पले कम्मुलाई डस्छ। विष शरीरमा फैलिरहँदा पनि कम्मुलाई दुखाइभन्दा बढी एउटा नसालु आनन्द महसुस हुन्छ। उसलाई लाग्छ कि ऊ साँच्चै नै त्यो सुन्दर पातल लोकमा पस्दैछ। मृत्युको अन्तिम क्षणमा उसको मानसपटलमा निम्मीको कपालको बासना, तातो रगतको स्पर्श र पिसाबका सङ्गीतहरूको धुनहरू गुन्जिरहन्छन्। यसरी एउटा अबोध बालकको जिज्ञासालाई समाजले सही दिशा दिनुको सट्टा तिरस्कार गर्दा ऊ आफ्नै कल्पनाको जालोमा परेर मृत्युको मुखमा पुग्छ। कम्मुको मृत्यु केवल एउटा बालकको अन्त्य होइन, बरु यो समाजको कठोरताले निमोठेको एउटा कोमल बाल मस्तिष्कको दुःखद अवसान हो। पुस्तकको पछिल्लो कभरमा लेखिएको छ, कम्मुका दुईवटा भिन्दा भिन्दै संसार छन्। एउटा दुखै दुःखले भरिएको छ भने अर्को चाहिँ त्यसको विपरीत स्वर्गीय आनन्द, सन्तोष र सुखै सुखले भरपूर भएको संसार छ। दुःखमय संसारमा क्लेश, ग्लानि र निराशाको सीमा छैन। त्यहाँ उसका हरेक आकांक्षाहरू कुण्ठित हुन्छन्। हर किसिमको स्वतन्त्रताको हरण हुन्छ र उसले गरेका र गर्न चिताएका प्रत्येक कार्यमा बाधा दिन्छन्।
त्यसबेला उसलाई लाग्छ यो संसार बाँच्न लायकको संसार नै होइन। उसले गर्न खोजेको मामुली कुरामा पनि मानिस अड्को थापिदिन्छन्। जुन जुन कुरा उसलाई रमाइलो लाग्छ र जुन जुन कुरा ऊ असल ठान्छ त्यही त्यही कुरा खराब रे, गर्न नहुने रे। आजलाई सर्पदंश उपन्यासको सारांश यति नै। तपाईलाई यो पुस्तकको सारांश कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र तपाईलाई कुन पुस्तकको सारांश सुन्न मन छ कृपया हामीलाई बताउनुहोस्। हामी उक्त पुस्तक पढेर तपाईहरू समक्ष सारांश लिएर उपस्थित हुनेछौँ। धन्यवाद।